नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक चलिरहेको छ। बैठकमा विभिन्न कुराहरू आएका छन्, विभिन्न प्रतिवेदनहरू आएका छन्। महासचिव घनश्याम भूषालले अलिकति फ्रस्ट्रेसन जस्तो देखाउनु भएको बुझ्छु म चाहिँ, विशेष गरी किनकि हाम्रा नेताहरू कोही माओवादीतिर लाग्न खोज्ने, कोही एकीकृततिर लाग्न खोज्ने, पार्टी बनाउने नियत कसैको छैन, अब कसरी अगाडि बढ्छ भन्ने खालको परिस्थितिमा पुगेको जस्तो देखिन्छ। अब यो अवस्थामा नेकपा एकीकृत समाजवादी फुट्न आँट्यो, केही नेताहरूले विज्ञप्तिसम्म दिए, यो महाधिवेशन जुन प्रक्रिया छ त्यो प्रक्रिया अन्तर्गतका केन्द्रीय सदस्य मनोनितदेखिका यताका पदाधिकारी प्रक्रिया त्यो गलत भयो, त्यसलाई चाहिँ खारेजै गर्नुपर्छ भन्ने सम्म स्थितिमा पुगेको थियो। तर एक खाले सेटलमेन्ट भएर आएको जस्तो देखिन्छ। नेताहरूलाई जो विरोध गर्थे उहाँहरू स्थायी कमिटी सदस्य बनाएको छ पार्टीले। अब यो पार्टीको अवस्था के, यो पार्टी कसरी अगाडि बढ्ने र यो पार्टीले अन्य पार्टीहरूसँग एकता गर्ने र अगाडि बढ्ने मनस्थितिमा धेरै नेताहरू देखिन्छ। यो प्रक्रियामा अगाडि बढ्ने मनस्थितिमा हो अथवा होइन, यिनै सेरोफेरोमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ सचिव नेकपा एकीकृत समाजवादीका शेरबहादुर कुँवर। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
अब म सुरुमै फ्रस्ट्रेसनबाटै सुरु गर्छु। महासचिवकै कुरा आउँदा पनि अब के हुन्छ र यो पार्टीमा भन्ने धेरै नेताहरू छन्, कोही माओवादीतिर लरक्क छन्, कोही एमालेतिर लरक्क छन्, अब हामी त कहाँ छौँ र भन्ने जस्तो कुरा आयो। यो प्रतिवेदनले त फ्रस्ट्रेसन निम्त्याउला नि कार्यकर्तामा पनि,
होइन, अब त्यस्तो फ्रस्ट्रेसन निम्त्याउने खालको त त्यस्तो केही पनि छैन होइन। त्यो त पार्टीको आन्तरिक जीवनलाई कसरी चलाउने र पार्टीमा भएका गतिविधिहरूको बारेमा नेता कार्यकर्ताको सोच चिन्तन के भइरहेको छ सबै समग्रतामा समेटेर एउटा महासचिवले प्रतिवेदन ल्याउनुहुन्छ होइन। त्यो अब त्यसरी एउटा आएको पनि छ। महाधिवेशनदेखि अहिले लामो समयपछि हामी पार्टीको बैठक बसेका हुनाले र हाम्रो थायी कमिटी पनि पूर्णता नभएको हुँदा त्यो थायी कमिटीको बैठकमा एक बैठकदेखि अर्को बैठकको बिचका गतिविधिहरूलाई समेटेर प्रतिवेदन आउँछ। र अब आन्दोलन कसरी अगाडि बढाउने, आन्दोलनमा कसरी हामी लैजाने, आन्दोलन भनेको खालि सडक आन्दोलन मात्र होइन, वैचारिक आन्दोलन पनि हो, सैद्धान्तिक हुन्छ, नीतिगत हुन्छ होइन।
होइन?
ती कुरालाई कसरी लैजाने भनेर नै महासचिव कर्मले त्यो आफ्नो प्रतिवेदन ल्याउनु भएको छ। त्यस्तो एकदमै हेरेसमेन्ट गर्ने खालको होइन, साह्रै प्लान हुने खालको जो भन्नुभएको छ, जो बाहिर आएको छ, त्यस्तो चाहिँ छैन, त्यस्तो होइन।
त्यस्तो चाहिँ होइन। तर मङ्सिर 16मा उपनिर्वाचन जुन भयो त्यो उपनिर्वाचनमा पार्टीले किर्तिपुरकै कुरा गर्ने हो भने माओवादीलाई समर्थन गर्ने निर्णय गर्यो। केही नेताहरूले मसँगै आएर भन्नुभयो, उपाध्यक्ष सहितका नेताहरूले, यो हामीले गल्ती गऱ्यौँ, हामी एक्लै चुनावमा जानु पर्थ्यो। अब पार्टीभित्र पनि आन्तरिक रूपमा तपाईँहरू एउटा कुरामा सहमति हुन सक्नु भएको छैन। चुनावमा जाने कुरामा पनि अब एक्लै जानुपर्छ भनेर महासचिवजीले फेरि प्रस्ताव राख्नु भएको छ। तर त्यो परिस्थितिमा जान सक्ने हिम्मत र दम चाहिँ नदेखाएको कि अथवा तपाईँहरू अलिकति बाहिरै बस्नु खोजे?
कुनै पनि राजनीतिक पार्टी आफ्नो जगमा उभिएर होइन, जनताको जगमा उभिएर राजनीति गर्छ र पार्टी जन्मँदै सब कसैसँग मिलौँला, कसैसँग गठबन्धन गरौँला, कसैसँग मोर्चा बनाउँला भनेर गठन भएको हुँदैन। र पार्टी निर्माण गर्ने क्रममा, पार्टी सञ्चालन गर्ने क्रममा विभिन्न घटनाक्रमहरू अगाडि आउँछन्। ती घटनाक्रममा कोसँग मोर्चा गर्नुपर्छ, कोसँग मिलेर जानुपर्छ या एक्लै लड्नुपर्छ भन्ने कुरा त्यसपछिका कुरा हुन्, समय परिस्थिति अनुसार आउने कुरा हुन्। अब नेपालका त ठुल्ठुला दलहरू छन् नि त, नेपाली काङ्ग्रेस, नेकपा एमाले होइन। अब उहाँहरूले कहिले सुन्नुभयो अब हामी एक्लै लड्छौँ भन्नु? मलाई एउटा उपनिर्वाचन, त्यो पनि वाडा र उपाध्यक्ष एउटा मात्र पालिका, दुईवटा कि तिनवटा मात्र पालिका प्रमुखको, दुईवटा अध्यक्ष र एउटा नगर प्रमुखको चुनाव थियो, बाँकी वाडाकै चुनाव थियो। ती चुनावहरूमा पनि उहाँहरू एक्लै लड्ने आँट उहाँहरूको पनि भएन होइन। त्यो अरूलाई भन्न त सजिलो हुन्छ नि। भनेपछि हामी त सानै पार्टी हौँ, सानै पार्टीहरूको बिचमा कहिलेकाहीँ मोर्चा हुने, कहिलेकाहीँ मिलेर लड्ने भन्ने कुरा त्यो सामान्य हो।
तर जाउँ, एकचोटि एउटा अवसर पनि थियो किर्तिपुरमा मेयरमा लडेर आफूलाई टेस्ट गर्ने, तर तपाईँहरूले त्यो हिम्मत गर्न सक्नु भएन है।
नै हिम्मत त नगरेको होइन, हिम्मत नगरेको भए त हामी किन दिन्थ्यौँ र होइन, के अरे उम्मेदवारी दिँदैन थियौँ। तर अब सबै देशभरि जसरी 44 स्थानमा चुनाव थियो, 44 स्थानमा चुनाव हुँदाखेरि हाम्रो के अरे समाजवादी मोर्चा अन्तर्गत रहेको र त्यसको मुख्य घटक रहेको नेकपा माओवादी केन्द्रसँग अब हाम्रो ठाउँ ठाउँमा समीकरण भएको थियो, गठबन्धन भएको थियो। हामीलाई उहाँहरूले पनि सहयोग गर्नुभएको थियो, हामीले उहाँहरूलाई पनि सहयोग गरेका थियौँ। र हामीले योभन्दा अगाडि कुनै पनि एउटा सिट गुमाएका थिएनौँ। 44 सिटमध्ये नेकपा एकीकृत समाजवादीको एउटा सिट पनि गुमेको थिएन। ठुलै दलहरूका थिए, कति आफूले प्राप्त गरेको भन्दा केही काङ्ग्रेसले गुमायो होला, केही एमाले गुमायो होला होइन। नभए हामीले त एउटा सिट मात्र प्राप्त भए पनि एउटा वडा अध्यक्ष रौतहट जिल्लाको गढीमाई नगरपालिकाको एउटा वडामा हामीले विजय प्राप्त गरेका छौँ। त्यो पनि हाम्रो प्लस हो, त्यो पनि हाम्रो उपलब्धि हो।
भनेपछि चुनावमा जान डराएको होइन,
डराउने त कुरै आएन नि। एउटा जीवन्त राजनीतिक पार्टीले चुनावमा जाने कुरामा डराउँछ, आन्दोलन गर्ने कुरामा डराउँछ र छैन, त्यो छैन।
व्यवहार त त्यस्तो देखिया छ भन्छन्।
मान्छेले आकलन गर्ने कुरा मैले भने नि, ठुला राजनीतिक दलहरू त आफ्नो स्वार्थको लागि अनेक गर्छन्।
उम्मेदवारी दिइसकेपछि आफ्नो उम्मेदवारीलाई निष्क्रिय बनाउने परिस्थितिमा माधव नेपाल एक्लै पुग्या हो।
ए होइन होइन होइन, त्यो सामूहिक
पार्टीभित्र आन्तरिक उपाध्यक्षसम्मले छलफल भएन भन्नुभयो।
होइन होइन होइन, सबै कुरा भएको थियो। अब पार्टीका वरिष्ठ उपाध्यक्ष कमरेड राजेन्द्र पाण्डेलाई वार्ताको जिम्मेवारी दिएको थियो, के गर्ने के नगर्ने भनेर। अनि उहाँले नै जुन निष्कर्ष निकाल्नुभएको त्यो नै पार्टीको आधिकारिक निष्कर्ष हो। अब व्यक्ति त कसैले केही बोल्ला कसैले केही बोल्ला होइन, मान्छेका महत्त्वाकांक्षा यस्ता हुन्छन्, कहिलेकाहीँ के हुन्छ आकलनभन्दा पनि बढी बोलिदिएका हुन्छन्। र किर्तिपुरको घटना पनि त्यही हो। अब उम्मेदवार चाहिँ उहाँ इच्छुक हुनुहुन्थ्यो र तत्कालै फिर्ता लिने पनि हुनुहुन्थ्यो उहाँ होइन। पछि उहाँले फिर्ता लिने टाइम सिद्धिसकेपछि उहाँ सम्पर्कमा आउनुभयो र फिर्ता कहाँ लिने भन्नुभयो कि त्यो प्राविधिक समस्याहरूले त्यसो भएको हो। नभए हामीले उम्मेदवार उठायौँ, किर्तिपुरको वाडामा पनि उठायौँ दुइटै, एउटा वाडामा, अनि यता 16 नम्बरमा पनि उठायौँ। 16 नम्बरमा पनि हाम्रो सम्मानजनक मत छ। देशैभरि भन्ने हो भनेदेखि जसरी एकीकृत समाजवादीलाई अरूले जुन ढङ्गले हेरेका थिए नि, देशभरि हामी जहाँ लडेका छौँ हेर्नुहोस् त मतको ट्रेन्ड भनेको होइन, पहिलो दोस्रो तेस्रो पाटो पछिको त हाम्रै छ त सम्मानित मत भनेको। राष्ट्रिय स्वतन्त्र पार्टीको जति हाउगुजी भए पनि काहीँ 15 छ काहीँ 20 छ, त्यो ढङ्गले आएको छ होइन। राप्रपाको पनि देखिहाल्नुभयो। भनेपछि हामी उठेको ठाउँमा त कहीँ पनि, चाहे कञ्चनपुरमा हेर्नुहोस् हामीले राम्रै मत ल्याएका छौँ, चाहे बाजुरामा हेर्नुहोस् हामीले झन्डै झन्डै 700 मत ल्याएका छौँ होइन।
काठमाडौँ 16मा नि राम्रै मत आयो तपाईँहरूको।
काठमाडौँ 16मा पनि हामीले राम्रै मत, यद्यपि गत स्थानीय निर्वाचनभन्दा हाम्रो घटेको छ, त्यो बेली कुरा हो, तर हाम्रो मत भनेको सबै ठाउँमा राम्रै आएको छ। जहाँ हाम्रो सङ्गठन पटक्कै थिएन, मान्छे दुई चारजना कार्यकर्ता पनि देखेका थिएन, ती ठाउँहरूमा पनि हाम्रो मत आएको छ। यसले के देखाउँछ भन्दाखेरि अब हाम्रो पार्टीलाई जुन ढङ्गले केही पनि छैन, सब कार्यकर्ता गइसके, सब जनता गइसके भनेर एक खालको एकोहोरो रटान दिइएको थियो, त्यो यथार्थ त्यो धरातलमा त्यस्तो छैन।
त्यसभए यो मङ्सिर 16को उपनिर्वाचनले आत्मबल एकीकृत समाजवादीको बढाएको छ, घटाएको छैन?
हाम्रो अस्तित्व एकदम जनतामा स्थापित छ भन्ने कुरा एकदमै
जनताले हामीलाई अनुमोदन गरेका छन् भन्ने निष्कर्षमा तपाईँहरू हुनुहुन्छ। यो पार्टीको बैठकमा पनि त्यही कुराहरू भइरहेछ।
जनतामा पार्टी स्थापित छ र हरेक ठाउँमा पार्टी छ भन्ने कुरालाई यसले पुष्टि गरेको छ।
अब एकल जाने भन्ने सन्दर्भमा चाहिँ अघि पनि तपाईँले थोरै चर्चा त गर्नुभयो, ठुल्ठुला दलहरू त सकेका छैनन्, हाम्रो दलले कसरी जाने? 84मा एक्लै चुनाव लड्नेसम्मको परिस्थितिलाई तपाईँहरूको यो बैठकले छलफल गरिरहेछ हो।
एकदमै हामी मसिनो ढङ्गले छलफल गरिरहेका छौँ। जनताको बिचमा घनीभूत कसरी जाने, सङ्गठन निर्माणका कुराहरूमा हामीले कसरी एकदम सिरियसली लाग्ने र सैद्धान्तिक वैचारिक कुराहरूलाई आम जनताको बिचमा कसरी लैजाने, जनताका जल्दा बल्दा समस्याहरूलाई कसरी उजागर गर्ने भन्ने कुरामा नै अब हामी केन्द्रित हुन्छौँ। अब हामी एकदमै जनताको बिचमा गएर नै हामी काम गर्छौँ। यत्रो 344 जनाको केन्द्रीय कमिटी छ, कैयौँ कैयौँ निकायहरू छन्, विभागहरू छन्, प्रदेश कमिटी छ, जिल्ला कमिटी छन् र हजारौँ हजार कार्यकर्ता हाम्रो बिचमा छन्। त्यसैले सबैले मेहनत गरेर गयौँ भने मलाई लाग्छ 84को निर्वाचनमा
कहाँ देख्नुहुन्छ सचिवज्यू तपाईँ आफ्नो पार्टीलाई 84को चुनाव लडियो भनेदेखि अहिले तपाईँहरू राष्ट्रिय पार्टी बन्न सक्नु भएन, 10 सिट तपाईँको पार्टीले प्रत्यक्षमा जित्यो तर समानुपातिक मत थ्रेसहोल्ड कटाउन सकेन। के तपाईँहरू त्यो परिस्थिति निर्माण गर्न सक्नुहुन्छ भन्ने लाग्छ?
एकदम हामी आत्मविश्वासका साथ त्यो परिस्थिति निर्माणको लागि अग्रसर छौँ, एकदमै विश्वासका साथ।
कारण के तपाईँहरूका एजेन्डा, तपाईँहरू जनताले विश्वास गर्छन् भन्ने खास कारण के?
होइन होइन
तपाईँहरूको मेन ढङ्गले के छलफल भइरहेछ?
होइन, पहिलो कुरा त हामीसँग भएको नेतृत्व पनि क्रिम नै हो होइन। जति पुरानो नेतृत्व, लामो समयदेखि राजनीति गरेको नेतृत्व भए पनि त्यस्तो बदनामी कमाएको होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा त्यस्तो बदनामी कमाएको नेतृत्व होइन र देशले चिनेको अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एउटा पहिचान बनाएको नेतृत्व हामीसँग छ, पहिलो कुरा। दोस्रो सिद्धान्त विचार नै हो। हामीले अहिले समाजवादी कार्यक्रम अगाडि बढाएका छौँ। संसारका कम्युनिस्टहरूले समाजवादलाई एउटा मिडियम कार्यक्रम भन्नुहोस् न, पहिला जनवादी कार्यक्रम, त्यसपछि समाजवादी, त्यसपछि साम्यवादी कार्यक्रम हुन्छन्। तिनवटा चरण हुन्छन् कम्युनिस्ट आन्दोलनका र कम्युनिस्ट पार्टीले सत्ता प्राप्ति गरिसकेपछिका तिनवटा चरण हुन्छन्। त्यो चरणको दोस्रो चरणमा नेपालमा पनि धेरै मान्छेहरूले, धेरै कम्युनिस्ट पार्टीले समाजवादी कार्यक्रमको चर्चा गरे, तर महाधिवेशनबाट आधिकारिक रूपमा वैधानिक रूपमा हामीले समाजवादी कार्यक्रमलाई अनुमोदन गरेका छौँ। नेपाली विशेषतामा आधारित समाजवाद भनेर हामीले अगाडि बढाएका छौँ। यो हाम्रो कार्यक्रमको आकर्षण हो। कुनै पनि पार्टी अगाडि बढ्ने नबढ्ने भनेको उसका कार्यक्रमले तय गर्छ। केही झुन्डहरू, केही अब अलिकता बथानहरू चले जस्तै गरी पार्टीहरू त चल्लान्, तर उसँग वैचारिक कुरा भएन भने ढिलो चाँडो उसले सेटब्याक खान्छ, होइन?
रोडम्याप त चाहियो एउटा पार्टी।
त्यसैले वैचारिक स्पष्टता हामीले गर्न सक्यौँ, कार्यक्रमिक स्पष्टता हामीले गर्न सक्यौँ भने त्यसलाई जनताको बिचमा लिन सक्यौँ, आम कम्युनिस्ट पार्टीका शुभचिन्तकहरूको बिचमा हामीले लिन सक्यौँ भने मलाई लाग्छ त्यो विचारले आम कार्यकर्तालाई तान्नेछ, आम जनतालाई तान्नेछ र हामीले यो पार्टीलाई बलियो बनाउन सक्छौँ भन्ने हामीले भन्यौँ।
एकातिर तपाईँहरू एक्लै जाने एउटा मनस्थिति डेभलप गरिरहनु भएको छ, सकिन्छ यो पार्टी बनाउन भनिरहनु भएको छ। अर्कोतर्फ केही नेताहरू होइन यो पार्टीलाई कसैसँग मिलाएर एकीकरण गरेर गयो भने मात्रै अलिकति बलियो हुन सकिन्छ होला भन्ने मनस्थितिमा पनि नेताहरू पाउँछु म। अब यो परिस्थितिमा तपाईँहरूको यो बैठकले कुनै एउटा पार्टीसँग हामी एकीकरण गर्न सकिन्छ भन्ने बहस भइरहेछ अथवा छैन?
होइन, राजनीतिक पार्टीमा र पार्टीको नेतृत्वमा त अनेक खालका मान्छेहरू हुन्छ, सबैको एउटै विचार हुँदैन, होइन होइन।
प्रचण्डजीको अफर पनि छ एकातिर, फेरि
अब पार्टीले निर्णय गरेका कुराहरू आत्मसात गरेर लाने हो र पार्टीका बैठकहरूमा, पार्टीका अधिवेशनहरूमा, पार्टीका भेलाहरूमा विभिन्न विचारहरू उत्पन्न हुन्छन् र हाम्रो पार्टीमा पनि अब यहाँहरूले किन लुकाउनु र अनेक खालका मान्छेहरू छन्, होइन। कतिपय मान्छेहरू खुरुखुरु जनताको बिचमा काम गरिरहेका छन्, जे जत्रो आफ्नो शक्ति छ त्यो शक्तिलाई परिचालन गरिरहेका छन् र आफ्नो शक्तिप्रति विश्वास गरिरहेका छन्। म पनि त्यो क्याटेगोरीको कार्यकर्ता हुँ जसले आफ्नो शक्तिप्रति विश्वास गर्छ। हिजो नेकपा एमालेमा हुँदाखेरि पनि, त्योभन्दा अगाडि नेकपा मालेमा हुँदाखेरि पनि जिरोबाट त्यो पार्टीलाई हामीले आफ्नो ठाउँमा सुरुवात गरेका थियौँ, कुनै भीमकाय रूप थिएन र हाम्रै मेहनतले, हामी जस्ता लाखौँ लाख कार्यकर्ताको मेहनतले अहिलेको एमाले बनेको हो। भनेपछि अहिले हामी त्यो 46-47 को कन्डिसनमा छौँ भने जसरी जिरोबाट हामीले काम गऱ्यौँ, अब अहिले त यो पार्टी त बनी बनाउँछ नि त। अहिले 3 वर्षको दौरानमा त हामीले 743 होइन पालिकामा, 7वटा प्रदेशमा, 77 जिल्लामा, प्रवासमा त यो पार्टी पुगेको छ। 6743मा अधिकांश ठाउँमा पार्टी पुगेको छ। अब त हामीले आफ्ना कार्यक्रमहरू जनताको बिचमा लिएर होइन, आफूले जे कार्यक्रममा हामी हिँड्दैछौँ, जे कार्यक्रमलाई हामीले अनुसरण गरेका छौँ, जे कार्यक्रमलाई हामीले आत्मसात गरेका छौँ र आगामी कार्यदिशाको रूपमा हामीले अगाडि बढाएका छौँ र हामीले प्रतिबद्ध भएर हामी अगाडि बढ्न सक्यौँ, लाग्न सक्यौँ भने सम्भव छ, होइन।
पार्टीभित्रै छन् जो नेताहरू यो पार्टीबाट सम्भव छैन पनि भन्छन् नि, फेरि
अब मान्छेको आफ्नो विचार हो, त्यो त अब कस्तो हुन्छ भन्नाले आत्मबल नभएकाहरूको भनाइ हो। जोसँग आत्मबल हुँदैन पार्टीको नेता पनि भइरहने, त्यो पार्टीको नेतृत्वलाई होल्ड पनि गरिरहने, अनि त्यो पार्टीप्रति विश्वास पनि नरहने, होइन।
नगर्ने। यो परिस्थितिमा तपाईँको पार्टी अलिक बढी गुज्रेको छ।
त्यो होइन, त्यस्ताहरूको सङ्ख्या पनि होला नहोला भन्न सकिन्न, तर मलाई लाग्छ यो बैठकले ती कुराहरूलाई पनि चिर्नेछ र सबैमा एउटा आत्मविश्वास दिलाएर पार्टीले एक खालको ठोस निर्णय गर्नेछ। र हिजो भ्रममा रहेका नेता नेतृत्वहरू, जो हामी पनि अलि राम्रै नेता हौँ भन्नेहरू, होइन, हामी पनि निकै सेलिब्रेटी भन्नेहरूलाई पनि यो पार्टीको यो स्थायी कमिटीको बैठकले आत्मबल दिनेछ र आत्मज्ञान पनि दिनेछ भन्ने विश्वास मलाई छ।
आत्मज्ञान पद पनि दिनुभएको छ नि तपाईँले, स्थायी कमिटी बनाइदिनु भएको छ, त्यही भएर पनि सेटलमेन्ट भयो जस्तो छ अब।
होइन, पार्टीलाई त मिलाएर लैजानुपर्ने हुन्छ। यो पार्टी सबैको हो, कसै एकको दुईको मात्र होइन, एउटा पक्षको मात्र होइन। अब फेरि हाम्रो नेता नै त्यस्तै हुनुहुन्छ, कमरेड माधव कुमार नेपाल, जो सबैलाई मिलाएर लैजाने। हिजोदेखिको नै उहाँको ट्रेन्ड, उहाँको एउटा सोच, उहाँको चिन्तन भनेको नै होइन बाबा यसो होइन, त्यस्ता भन्नेहरू पनि अराजकतावादी हुन्, जसले विधिलाई मान्दैनन्, जसले विधानलाई मान्दैनन्, जसले पार्टीलाई खालि नकारात्मक ढङ्गले लिन्छन् र पार्टीलाई कमजोर गर्ने गरी आफ्ना हरकतहरू गर्छन्।
तर आरोप त खेप्यो नि फेरि, यता पदाधिकारीमा चिट बाँडेर आफ्ना आफ्ना लिएर गयो भनेर तिनैले भने हेर्नु न फेरि।
अब त्यस्ताहरूको एक खालको प्रवृत्ति हो भन्छु म, त्यस्तो एउटा प्रवृत्ति
के रोकियो त पार्टी फुट्नबाट? यो प्रश्न मैले तपाईँलाई गर्नै पर्छ सचिवज्यू।
नै। पार्टी फुट्न त फुट्न लागेकै थिएन, एक खालको हाउगुजी हो, होइन।
विज्ञप्तिसम्म लिएर गएका नि,
विज्ञप्ति लिएर गएकाहरूले पनि पार्टी फुटाउँछु भनेर विज्ञप्ति लिएर गएका होइनन्, होइन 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 पार्टी होइन पार्टीमा के भयो भन्दाखेरि विधि, अब मान्छेले जसले जे बुझ्छ त्यही गर्छ, होइन।
होइन भने होइन भने त्यो खारेज गर, होइन भने ठेगान लाउँछु भने
उयो भन्छन् नि, मान्छे आफ्नो खालको स्वभाव भएको हुन्छ। अब पार्टीको महाधिवेशन भयो, महाधिवेशनपछि एक खालको म्यान्डेट दियो र महाधिवेशनको हलबाट पार्टीले निर्वाचन गरेको यी प्रश्नहरू नै उठ्दैन थिए, त्यहाँ पनि क्वेसन त उठिहाल्थ्यो भने त्यहाँबाट चिट बाँड्यो भन्थ्यो होलान्, हार्नेहरू अनेक भन्थ्यो होलान्।
त्यो उठ्यो।
यहाँनिर पनि पार्टीको विधि विधानमा रहेर पार्टीको महाधिवेशनको हलले दिएको म्यान्डेटलाई प्रयोग गरेर नेताहरूले गरेको, केन्द्रीय कमिटीले गरेको। केन्द्रीय कमिटी भनेको नेताहरूको कमिटी हो, होइन, कार्यकर्ता कमिटी होइन, त्यो आम जनताको कमिटी होइन।
होइन।
जनताले कार्यकर्ता चुन्छन्, प्रतिनिधि चुन्छन्, ती प्रतिनिधिले नेता चुन्छन्, ती नेताले पदाधिकारी चुनेको र यसरी विधि विधानमा टेकेर त्यो भएको। अब त्यसले आफै चुनाव लड्ने, आफै चुनावमा प्रतिस्पर्धा गर्ने अनि हारेपछि यो वैधानिक भएन भनेर जसरी यो सञ्चार मिडियाहरू, सोसल मिडियाहरूलाई उपयोग गरे, अब त्यसले त चुप्प रहने, मौन रहनेलाई घाटा गर्दैनन्।
तपाईँहरूले प्रश्न उठाएर उहाँहरूलाई सेटलमेन्ट गर्नु भएको कि उहाँहरू ठाउँमा आउनु भएको त?
त्यस्तो गर्ने होइन, त्यसरी उहाँहरूलाई नै घाटा होला जो गर्छन्
अब आउनुभयो नि उहाँहरू, अब मिल्यो नि कुरा।
होइन। अब पार्टी होइन, अब उहाँ
अब जीवनरामजीहरू, विजय पौडेलजीहरू, रामकुमारीजीहरूको सेटलमेन्ट भयो होइन अब स्थायी कमिटी बनाएपछि?
यस्तो हो कि यो पार्टी विद्रोहमा उहाँहरूको पनि महत्त्व अग्रिम भूमिका छ, भूमिका भन्दा पनि अग्रिम भूमिका छ। अब के कारणले बिचमा उहाँहरूले त्यस्ता टिका टिप्पणी गर्नुभयो, त्यस्ता प्रतिक्रिया जनाउनु भयो, त्यो उहाँहरूले जान्ने कुरा हो। त्यो टिका टिप्पणीले उहाँहरूलाई कति नाफा घाटा गर्यो, उहाँको व्यक्तित्वको लागि पनि कति नाफा घाटा गर्यो, उहाँहरूले जान्ने कुरा हो। तर समग्रतामा के हो भन्दाखेरि पार्टी अध्यक्ष कामरेडले सबैलाई मिलाएर लैजान चाहनुहुन्छ र उहाँले धारे हात लाउने, गाली गर्नेहरूलाई पनि माया गर्नुहुन्छ। उहाँको एउटा चरित्र, उहाँको स्वभाव छ त्यस्तो, होइन। अब त्यहाँभित्र खरो स्वभावका पनि छन्, कतिपय नेता कार्यकर्ता होलान्, तर उहाँको के हो भन्दाखेरि अब एउटा जीवनकालमा एउटा घटनाक्रममा जसरी यो पार्टीलाई अगाडि बढाउनुको लागि, विद्रोहमा ल्याउनुको लागि, विद्रोहबाट स्थापित गर्नुको लागि जो जो साथीहरूले आलोचना गर्नुभएको छ विगतका दिनहरूमा, अहिले त कसैले गरेका छैन, विगतका दिनहरूमा अब उहाँहरूलाई पनि त्यो चाहिँ आलोचनाकै कारणले पन्छाउनु पर्ने छैन, केही छैन, उहाँहरूलाई पनि किनारा लाउनु पर्ने केही छैन, उहाँहरूलाई पनि उचित जिम्मेवारी दिएर पार्टी काममा लाउनुपर्छ भन्ने उहाँको मान्यता हो। अब अहिलेको यो बैठक पनि त्यसैमा केन्द्रित छ।
मिल्यो कि मिलेन सचिवज्यू, त्यति बताइदिनु न।
होइन, किन नमिल्नु नि, होइन पार्टी नमिलेको भए
मिलिसक्यो नि अब। उहाँहरू यो बैठकमा कसरी प्रस्तुत हुनुभएको छ, तपाईँहरूले मनस्थिति कस्तो पाउनु भएको छ?
पार्टी होइन, पार्टीले स्थायी कमिटीमा उहाँहरूलाई मनोनयन गरेको छ, त्यसमा कसैको पनि विमति भएन। किनकि मिलाउने कुरामा, मिल्ने कुरामा हामी सबैको उत्तिकै उत्तरदायित्व भन्ने कुरामा कोही पनि कार्यकर्ता, कोही पनि नेतृत्व त्यसमा कसैको पनि विमति छैन, होइन।
जो हिजो उग्र भए तपाईँले भन्नुभयो त्यो अराजकता प्रक्रिया थियो, त्यो उग्र उग्र भएका नेताहरू अब ठाउँमा आए कि आएनन्?
होइन, ठाउँमा नआएको भए अनि पार्टीप्रतिको प्रतिबद्धता नजनाएको भए त अब जिम्मेवारीमा आउनुहुन्थ्यो र, होइन, थुमथुमाएको होइन, होइन उहाँ होइन होइन उहाँहरू जतिको जिम्मेवार व्यक्ति, उहाँहरू जतिको एउटा लामो समयसम्म नेतृत्व गरेको व्यक्तिहरू त्यो विचलित हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
थुमथुमा हो कि भने क्या तपाईँलाई भने उहाँहरू ठाउँ पाउने बित्तिकै चिप्लिहाल्नु, मासु चिप्ले जस्तो चिप्लिहाल्नुहुन्थ्यो।
त्यसैले पार्टीको बैठकमा आफ्ना विचारहरू प्रकट हुन्छन्। अहिले हामी छलफलकै क्रममा छौँ, विभिन्न एजेन्डामा छलफल गरिरहेका छौँ र कसैको पनि त्यहाँ उतार चढाव आउने ढङ्गले अभिव्यक्ति कसैको पनि आएको छैन। सबैमा एक खाल, सबैमा हार्दिकता छ, पार्टीप्रतिको चिन्ता छ, होइन, पार्टीलाई कसरी अगाडि लैजाने, पार्टीलाई परिचालन कसरी गर्ने, पार्टीलाई अझ जनताको बिचमा कसरी स्थापित गर्ने, पार्टीलाई जनताको पार्टी कसरी बनाउने भन्ने कुरा नै मा नै सबै केन्द्रित हुनुहुन्छ।
छैन, शान्त छन्। म तपाईँसँग एउटा प्रश्न चाहिँ गर्छु नै। रामकुमारी झाँक्रीजीले जुन परिस्थिति निम्ति आउनुभयो, उपाध्यक्ष लडिसकेपछि जयन्तीजीसँग हार्नुभयो, हारिसकेपछि उहाँले अभिव्यक्ति दिनुभयो र अलिकति अगाडि नै चुनाव हारेदेखि नै उहाँको चाहिँ एमालेमा जाने भनेर बाहिर चर्चादेखि आन्तरिक पार्टीमा पनि थुप्रै तपाईँहरूले पनि के हो कि के हो भन्नेसम्म बनाइदिनु भयो रामकुमारी झाँक्रीले। के अब पार्टीमा अडिएकी हुन् रामकुमारी?
होइन, रामकुमारी झाँक्रीजी एउटा सशक्त युवा पङ्क्तिको नेतृत्व गर्ने व्यक्ति हुनुहुन्छ, होइन। उहाँको शैली, उहाँका के अरे अभिव्यक्तिहरू साँच्चैकै पोजिटिभली अगाडि बढ्ने हो भने उहाँ एउटा राम्रै ऊर्जा भएको व्यक्ति हुनुहुन्छ र देशमा एउटा थोरै महिला नेत्रीमा गनिने स्थान उहाँले बनाउनु भएको छ। विगतमा उहाँले अब कहिलेकाहीँ अब उहाँले भावनामा पनि बग्नुहुन्छ, होइन, कहिलेकाहीँ त्यो भावना बगेर केही कुराहरू आयो होला, तर अब प्रचारबाजी बढी भयो कि उहाँको विरुद्धमा प्रचारबाजी बढी भएको जस्तो लाग्छ, होइन।
अहिले क्लिन कुरा के छ उहाँको क्लिन कुरा के छ बताइदिनु।
होइन, उहाँको क्लिन कुरा भनेको त पार्टीमा काम गर्ने, होइन, पार्टीमा जिम्मेवारी वहन गर्ने,
यो पार्टी बन्दैन भनेर बोल्दै हिँडे उहाँले नै हो, तपाईँले हामीले सुनेकै हो।
होइन होइन, कुनै
सकिन्न, अब बनाउन सकिन्न।
कुनै बेला लागेर उहाँले मनमा लागेर भन्नुभएको होला, अभिव्यक्ति प्याच दिइहाल्नुभयो होला, होइन। तर अब यो पार्टी बन्दैन भन्ने उद्देश्य थियो भने त अब एउटा किनारामा त लागिहाल्नुहुन्थ्यो नि, होइन। जुन पार्टीका बैठकहरूमा, पार्टीका कमिटीहरूमा आफ्ना विचारहरू राख्नुपर्ने, ती विचारहरू छरपष्ट ढङ्गले बाहिर आउँदाखेरि कहिलेकाहीँ आशंका उब्जाएको हो। मलाई लाग्छ उहाँ जतिको एउटा जिम्मेवार व्यक्ति पार्टी निर्माणको लागि लाग्नुहुन्छ।
बाहिर के भन्छन् भने ओलीजीले ग्रिन सिग्नल नदिएका कारणले मात्रै झाँक्रीजी एकीकृत समाजवादीमा हो। उहाँले ग्रिन सिग्नल दिएको भोलिपल्ट उहाँ पार्टी छोडेर जानुहुन्छ।
अब ओलीजीले त सबैलाई आह्वानै गरेको छ नि, होइन? नेकपा एमाले त रामकुमारी झाँक्रीजी जस्तो एउटा नेतृत्वलाई मात्र होइन, ग्रासरुटमा बस्ने भोटरहरूलाई त उहाँले आह्वान गर्नुभएको छ, होइन?
होइन नि, आफूमाथि प्रतिशोध साध्नेहरूलाई त उहाँले फेरि ठाउँमा अहिले भीम रावल घनश्यामजी तपाईँहरूकोमा आइपुग्नु भयो होइन, परिस्थिति सहज त छैन नि उहाँहरूलाई।
घर होइन होइन घर होइन। त्यसैले सामान्य कार्यकर्ताको लागि त उहाँका कार्यकर्ता नेताहरू घर घरमा पुग्नु भएको छ भने अब रामकुमारी झाँक्रीलाई एभोइड गर्यो, होइन, रामकुमारी झाँक्रीलाई लिनु खोजेन भन्नु त त्यो वाहियात हो, होइन? त्यो कुनै तुकै छैन त्यसमा। खाए अब कहिलेकाहीँ रामकुमारजीले अभिव्यक्ति दिने कुराहरूले गर्दाखेरि अलि बढी आलोचना भएको हुनसक्छ, उहाँप्रतिको आशंका बढेको हुनसक्छ बाह्य रूपमा।
एमाले भाइ लिन्छ,
तर मलाई लाग्छ पार्टीको आन्तरिक जीवनमा उहाँले गर्ने व्यवहार आदि इत्यादिमा अब त्यस्तो हामी देख्दैन।
दायाँ बायाँ पाउनु भएको छैन, कटिबद्ध हुनुहुन्छ उहाँ,
अब जहाँसम्म नेकपा एमालेको नेतृत्वको कुरा छ, अब कमरेड भीमरावलको, कमरेड घनश्याम कमरेडको मात्र कुरा कहाँ छ र? त्यहाँभित्रै रहेकाहरूको पनि हालत हामीले देखिरहेका छौँ। निरीह प्राणीको रूपमा उहाँहरू बसिरहनु भएको छ। र नेकपा एमालेभित्र पनि एक खालको जुन खालको जति ढाकछोप गरे पनि उकुस मुकुसको स्थिति हामीले पनि बुझेका छौँ।
कुन दिन ब्लास्ट हुने थाहा छैन है,
हामी पनि लामो समयदेखि राजनीति गरेर आएका मान्छे हौँ, होइन? र त्यो पार्टीका अङ्ग प्रत्यङ्गहरू हामीलाई थाहा छन्, होइन? त्यो पार्टीभित्र काम गर्ने अहिलेको नेतृत्वदेखि ठुलो जो नेतृत्व पङ्क्ति छ, first layer, second layer, third layer, fourth लेयरसम्मकाहरूको पनि हरेकको बारेमा हामी जानकार राख्दछौँ हविगत।
त्यहाँभित्र उकुस मुकुस छ। ठिक छ, तपाईँकै पार्टीकै कुरा गरौँ, मैले अघि थोरै उठाएको थिएँ एकीकरणको कुरामा चाहिँ तपाईँहरूको स्पष्ट भिजन के हो, त्यति कुरा चाहिँ तपाईँले मलाई बताइदिनु भयो।
अहिले तत्काल नेकपा एकीकृत समाजवादीले चाहे माओवादी केन्द्रसँग होस् चाहे नेकपा एमालेसँग होस्, एकीकरणको सम्भावना अहिले छैन, तत्कालको लागि छैन।
छैन, एक्लै पार्टी बनाउनेमै जाने हो तपाईँहरू?
होइन, पार्टी त सबै मिलाएर भन्ने हो र, जनतालाई सबै मिलाएर भन्ने हो त, कार्यकर्तालाई मिलाएर पार्टी भन्ने हो त, अरू पार्टीसँग मिलाएर भन्ने हो त, होइन?
केही नेताहरूले त्यही भने क्या, सकिन्न अब, ओहो गाह्रो छ। हिजो हामी माओवादी, नेपाली कङ्ग्रेस र हामी सँगै मिलेर 79को चुनावमा गयौँ र त हामी राष्ट्रिय पार्टी बनेनौँ, जम्मा 10 सिट जित्यौँ, अब कसरी सकिन्छ र एउटासँग मिलेर जानुपर्छ भन्ने अभिव्यक्ति मैले सुने भएर सचिवज्यूलाई सोधेँ।
नै अब कसैले भन्यो होला, होइन, उहाँको व्यक्तिगत अभिव्यक्ति होला, तर यो पार्टीको आधिकारिक अभिव्यक्ति होइन। अब मैले अघि नै भने नि, कतिपय मान्छेहरू पार्टीको नेता पनि हुने अनि हीनताबोध पनि गर्ने कि पार्टीको नेता हुनु पाए हुन्थ्यो पनि भन्ने, अनि भोलि अर्को पार्टीसँग मिल्दाखेरि त्यहाँ हामी शरणार्थीको रूपमा हाम्रो स्थान हुन्छ कि भनेर चिन्ता पनि गर्ने, अनि यसो नेता हुनु पायो भने एकीकृत समाजवादी भन्ने, तर भित्रभित्र यो पार्टी के हो कसो हो भन्ने अलमलमा पनि पर्ने, होइन त्यस्ताहरूको अभिव्यक्ति हो।
भोलि पाउँछ हुने हो कि होइन, दोधारमा छन्।
अब यस्तो हो कि पार्टी चुनावको लागि मात्र हो र हामी प्रजातान्त्रिक परिपाटीमा छौँ, अहिले सँगै लोकतान्त्रिक गणतन्त्रको उपयोग गरिरहेका छौँ। यो उपयोग गरिरहँदाखेरि निर्वाचनलाई प्रमुख केन्द्रबिन्दु बनाएर पार्टीको मापन, नेतृत्वको मापन हामीले गरिरहेका छौँ। तर पार्टी भनेको त त्यति मात्र होइन नि त, होइन होइन, एउटा विचारधारा हो, एउटा विचारलाई बोकेर अगाडि बढेको हुन्छ, होइन?
एउटा विचारधारा हो, सत्तामै पुग्नुपर्छ भन्ने छैन, चुनाव जित्नुपर्छ भन्ने छैन,
सत्तामा के पञ्चायतमा हामी सत्तामा पुगेका थियौँ र तैपनि त राजनीति गरिरहेका थियौँ। अझ हो, अझ अहिलेको जस्तो हो र अप्ठ्यारो परिस्थितिमा थियौँ, जहाँ यो पार्टीको नेता कार्यकर्ता हो भन्ने आइडेन्टिफाई हुने बित्तिकै मान्छेको ज्यान जाने स्थिति थियो।
जनतामा रिभोल्युसन ल्याउने, जनतालाई जागरुक बनाउने काममा पार्टी लागिरहन्छ।
तैपनि हिम्मतका साथ त मान्छेहरूले काम गरे नि। मान्छेहरूले को पार्टीमा आउँथ्यो भन्नुहोस् त, त्यति डर र त्रास थियो, तैपनि मान्छेले त होइन अहिले त्यस्तो कुनै अहिले कुनै पनि त्यस्तो सम्भावना म देख्दिनँ,
त्यसमा एकीकरणको कुनै अहिले त्यस्तो कुनै प्लानिङ छैन तपाईँहरू माओवादीसँग एमालेसँग जाने त्यस्तो कुनै प्लानिङ छैन। अब एउटा प्रश्नमा तपाईँले जवाफ दिनु पर्यो, प्रेम आले जो सांसद हुनुहुन्छ उहाँको विषयमा कुरा उठ्यो,
होइन? अब त्यो कसको पार्टीभित्र त आन्तरिक
उहाँ म पार्टीमा बस्दिनँ भनिसकेको अवस्थामा तपाईँहरूले पार्टीमा खिचेर किन राखिरह?
होइन, पार्टीमा हामीले व्यक्ति व्यक्तिको बारेमा कसैको बारेमा न छलफल गरेका छौँ न छलफल गर्न चाहेका छौँ, होइन
होइन, कुनै एउटा सांसद जसले म एकीकृत समाजवादीमा बस्न चाहन्न भनेर स्टेटमेन्ट दिइसकेपछि त एउटा छलफलमा त पुग्नु पर्यो कि स्पष्टीकरण सोध्नु पर्यो,
होइन। अब आवेगमा कसले कति बेला कसरी भने त्यो उनीहरूको कुरा हो, हेर्नुहोस् उनीहरू नै जानुन्, होइन? जुन पार्टीले टिकट दिएर, जुन पार्टीले एउटा विश्वास गरेर होइन सरकारमा पठाएको छ, पार्टीको नेतृत्वको जिम्मा दिएको छ, त्यो पार्टीमा बस्दैन भन्नेहरूले त राजीनामा दिएर त गइ भइहाल्थ्यो नि त, होइन होइन होइन, कारबाही त समयक्रममा हुन्छ।
विश्वास गरेर यो तपाईँहरूले पनि कारवाही गरिदिने क्या, कारवाही गरिदिनु पर्यो। अब
एउटा पार्टीले आफ्ना कार्यकर्तालाई अनुशासनमा राख्छ, सीमासम्म हेर्छ। अब सीमाभन्दा बाहिर नै गइसकेपछि त कारबाही होइन।
अब कहाँसम्म पुग्ने? प्रेमा आलेजीले अब के भन्नु बाँकी रहेर, मलाई एकीकृत समाजवादीको कुनै माया छैन, म त्यो पार्टीमा छैन, म सांसद चाहिँ रहिरहेको छु, संसदीय दलको नेताको हिसाबले के अरे संसदीय दलमा चाहिँ हुन्छु म एकीकृत।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् हो, अनि यहाँ सुन्नु न, म संसदीय दलको
अब के भने त्यो दलमा चाहिँ सदस्य हुन्छु
दलमा सदस्य हुन्छु भनेको पार्टी छोड्नु हो र?
होइन, यता पार्टी त चाहिएन मलाई फेरि,
पार्टीबाट राख्ने होइन। पार्टीमा त अहिले केन्द्रीय सदस्य हुनुहुन्न पहिला, होइन यहाँ सुन्नु न, पार्टीमा उहाँ केन्द्रीय कमिटीको सदस्य हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्न।
होइन तपाईँहरूलाई घाटा छ, तपाईँहरूलाई नै घाटा छ।
अनि होइन, पार्टी केन्द्रीय कमिटीको सदस्य भएर मैले पार्टी त्यागेँ आदि इत्यादि भनेको भए त पार्टीको एउटा प्रक्रिया अगाडि बढ्थ्यो होला। तर संसदीय दलमा त म छु नि त, मैले संसदीय दलले कहाँ छाडेको छु भनेपछि के कारवाही गर्नुहुने अनि? कि त भोलि पार्टीले होइन पार्टीको संसदीय दलले व्हिप जारी गर्दाखेरि त्यो व्हिप मानेनन्, एक ठाउँमा हाल्नुपर्ने भोट अर्को ठाउँमा हालिदिए, पार्टीको लाइन विपरीत त्यहाँ आफ्नो प्रस्तुति दिए भने त्यति बेला कारबाहीको प्रक्रिया अगाडि बढ्छ संसदीय राजनीतिमा।
कहाँबाट कारवाही गर्नु? संसद पद खाइदिने कारवाही त्यति हो तपाईँले गर्ने।
र पार्टीगत राजनीतिमा भनेको पार्टी जिम्मेवारीमा छ, यो जिम्मेवारीमा म बस्दिनँ अथवा यो जिम्मेवारी म लिन्न भनेपछि त्यो जिम्मेवारीबाट मुक्त गर्ने हो होइन।
पार्टीको चाहिँ हो कि होइन त अहिले?
अहिले त उहाँ संसदीय दलको सदस्य हुनुहुन्छ नि त, संसदीय दलको सदस्य भनेको त पार्टीकै सदस्य हो नि होइन।
म पार्टीको होइन भन्नुहुन्छ, उहाँ जिम्मेवारी लिनुहुन्न फेरि।
उहाँ पार्टीको सदस्यता त्याग्नै भएको छैन त उहाँले भनेर हुन्छ पार्टीको सदस्यता त्यागेँ भन्नुभएको छ र उहाँले केन्द्रीय कमिटीको सदस्य हुनु स्वतः उहाँ बाहिरिनु भयो, महाधिवेशनमा भाग लिनु भएन।
छैन,
महाधिवेशनमा भाग नलिएको मान्छे केन्द्रीय कमिटीमा आउँदैन, पदीय जिम्मेवारीमा आउँदैन। उहाँको पदीय जिम्मेवारी भनेको केन्द्रमै थियो, अझ पोलिट ब्युरोमा पनि थियो। अब अहिले संसद दल पनि पार्टीको एउटा हिस्सा हो, पार्टीको हिस्सामा पार्टीको एउटा जिम्मेवारीमा उहाँ हुनुहुन्छ संसद दलको सदस्यको हैसियतले, त्यहाँ काम गरिरहनु भएको छ, काम गर्छु पनि भनिरहनु भएको छ। र भोलि पार्टीको संसद दलले कुनै निर्णय गर्दाखेरि अथवा मतदानमा जाँदाखेरि होइन, अनि त्यो व्हिप उल्लङ्घन गरेको खण्डमा त्यति बेला कारबाहीको प्रोसेसमा जाने हो।
त्यतिखेर मात्रै कारवाहीको प्रक्रियामा तपाईँहरू जाने, उल्लङ्घन गर्नुभयो भने
तर हामी कसैलाई पनि कारबाही गर्न चाहन्नौँ, किन भन्दाखेरि सबैलाई पार्टीमा राख्न चाहन्छौँ। कसै होइन कसैका आवेग उत्तेजनाहरूलाई पनि अब अलि शान्त शान्त, महाधिवेशनको लगत्तै त उत्तेजना आवेश धेरै थियो नि त, अब अहिले बिस्तारै शान्त हुँदै गएको छ नि त, त्यो सुसाहट त्यो गुगावट त अहिले कम कम हुँदै गइरहेको छ नि
बस्नुहोस्, अझै पनि तपाईँहरू यतै बस्नुहोस् भन्ने धेरै थिए नि, विद्रोहै भयो नि। अन्तिममा छु, भीम रावल चाहिँ तपाईँको पार्टीमा आउने वार्ता भइरहेछ भन्थे, यो प्रक्रिया अघि बढेन कि भीम रावल आउन नचाह कि तपाईँले ल्याउन नचाह?
होइन। अब हामीले ल्याउन उहाँ जतिको व्यक्तित्वलाई ल्याउन नचाहने त कुरै छैन होइन। अब उहाँले आउनु चाहनु भएन। पहिला यो पार्टी निर्माणमा पनि उहाँको महत्त्वपूर्ण भूमिका छ, यो पार्टीको निर्माण गर्ने पृष्ठभूमिमा उहाँहरूको ठुलो भूमिका छ होइन।
10 भाइको कुरा आउँछ नि है,
त्यसैले अब हामीले त पटक पटक आग्रह पनि गरेका हौँ, नेतृत्वले पनि आग्रह गरेको हो। त्यो कुरालाई उहाँले स्वीकार गर्नु भएन।
उहाँ आउनुहुन्न अब
स्वीकार गर्ने नगर्ने उहाँको कुरा हो। अब भोलि आउनै हुन्न भनेर त म एकदमै निरपेक्ष ढङ्गले होइन यो भन्न सकिँदैन होइन। अब भोलिको कुरा उहाँले के गर्नुहुन्छ कसो गर्नु उहाँको कुरा हो। त्यसैले अहिले उहाँले आउने राख्नु भएको छैन, त्यति हो, क्लियर छ एकदम।
इच्छा राख्नु भएको छैन, क्लियर छ त्यसमा। बाहिर निकै चर्चा छ, आउने हो कि नआउने हो, कता जाने हो, भीम रावल चाहिँ के गर्ने हो भन्ने यो कुरामा अहिलेको तपाईँहरूको कुनै प्लानिङ छैन।
होइन, महाधिवेशनभन्दा अगाडि आइदिनु पाए हुन्थ्यो भन्ने आग्रह थियो।
त्यसो भए
उहाँ जतिको जल्दो बल्दो व्यक्ति होइन, राष्ट्रियताको सवालमा एकदम निखर व्यक्ति र राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमहरूलाई पनि मसिनो ढङ्गले खेलाउन सक्ने हैसियत भएको व्यक्ति र नेकपा एमाले एकदमै पेल्दा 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 पनि एकदम तेल निकालेर पनि फेरि तिखिरो निकाल्यो भन्छन् नि, त्यस्तो गरेको व्यक्ति होइन, जो आफ्नो एउटा इनर्जेटिक भनौँ जिम्मेवारी पार्टीलाई दिन सक्ने हैसियत राखेको व्यक्ति, चाहे वैचारिक कुरामा होस् चाहे साङ्गठनिक कुरामा होस्, त्यस्तो एउटा पोख्त व्यक्तिलाई पनि किनारामा लगाइरहेको बेला स्वाभाविक रूपमा हामीले हिजो सँगै बसेका, सँगै उहाँको नेतृत्वमा हामी बसेका कैयौँ कार्यकर्ताहरूले अब आइदिएको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहनु अहिले चाहनु भएको छैन।
ओपन छ भीम रावलजीलाई, तर उहाँ अहिले आउन चाहनु भएको छैन। हस् सचिवज्यू, आजको लागि समय सकियो, विचारको लागि धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much.
हस्, हुन्छ।
दर्शक, आजको लागि समय सकियो, बिदा दिनुहोस्, नमस्कार।